ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जनवृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। श्रोतृवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ। आज ऋग्वेद मण्डल 7 सूक्त 90 को मन्त्र 4 लिएर उपस्थित भएको छु, जसमा ध्यानीहरूलाई प्रकाश प्राप्त हुन्छ, त्यो पनि अत्यन्त उत्कृष्ट प्रकाश प्राप्त हुन्छ भन्ने उपदेश गरिएको यो वेद मन्त्र रहेको छ, जसमा परमपिता परमेश्वरले मनुष्यलाई उपदेश दिँदै मनुष्यले गर्नुपर्ने, मनुष्यले आफ्नो आत्माको कल्याणको निमित्त जे गरेर संसारका बन्धनबाट मुक्त भएर जान सक्दछ त्यो उपदेश गरिएको छ। त्यो प्रकाशको चर्चा यहाँ गरिएको छ। त भनिएको छ मन्त्रमा, उच्छन्नुषसः सुदिना अरिप्रा उरु ज्योतिर्विविदुर्दिध्यानाः गव्यं चिदूर्मुषिजो विबभ्रुस्तेषामनुप्रदिव सश्रुरापः। उच्छन्नुषसः प्रकाशलाई विस्तार गर्ने, सुदिनाः उत्तम दिन भएका, अरिप्राह निर्दोष, दिध्यानाः निरन्तर ध्यान गर्ने मनुष्य, उरु विशाल ज्योति प्रकाशलाई विविदुः प्राप्त गर्दछन्। उषिजः कमनीय कामना भएका, गव्यम इन्द्रिय सम्बन्धी, ऊर्वम विशाल बललाई, चित पनि विबभ्रुः विशेष तरिकाले वर्ण गर्दछन्। तेषां तिनीहरूको, प्रदिवः अनु ज्ञान प्रकाशको अनुकूल, आपः जल, सश्रुः बग्न थाल्दछ। सबै विषयको खानी भएर पनि वेदले विशेष गरेर ब्रह्मविद्याको प्रतिपादन गर्दछ, किनकि वेदमा सबै प्रकारको विद्या निहित छ, सबै प्रकारको विद्या छ। त्यति हुँदाहुँदै पनि प्रत्येक कुरामा ब्रह्मविद्यालाई जोडिएको छ, किनकि ब्रह्मभन्दा माथि अरू केही पनि छैन। र यो जगतमा जे जति हामी देखिरहेका छौँ, जे जति प्राप्त गरिरहेका छौँ, त्यो उसै ब्रह्मको then हो भन्ने कुराको सङ्केत चाहिँ गरेको छ। हरेक मन्त्रमा त्यो कुरालाई चाहिँ राखिएको छ। त यसमा यस सम्बन्धमा महर्षि दयानन्द सरस्वतीले ऋग्वेदादि भाष्य भूमिकामा लेख्नुभएको छ, सर्वेषां वेदानां मुख्यं तात्पर्यं ब्रह्मण्येवास्ति, क्वचित् साक्षात् क्वचिच्च परम्परया न कस्मिंश्चिदपि मन्त्रे ईश्वरार्थ त्यागो अस्ति। अर्थात् सबै वेदहरूको मुख्य तात्पर्य ब्रह्ममा नै हो। कहीँ साक्षात् कहीँ परम्पराद्वारा कुनै पनि मन्त्रमा ईश्वर अर्थको त्याग छैन। त भाव यो हो कि कुनै मन्त्र यदि यस्तो प्रतीत हुन्छ जसमा परमात्माका अतिरिक्त वर्णन होस्, त्यहाँ पनि परमात्माको अधिष्ठाता रूपले या स्रष्टा आदिका रूपमा वर्णन सम्झनु पर्दछ। यसरी वेद ब्रह्मविद्याको नै मुख्य रूपले वर्णन गर्दछ। जीव प्रकृति ब्रह्मका स्वरूपको ज्ञान गराएर प्रकृतिको पाशाबाट छुटाएर ब्रह्म साक्षात गराउनु ब्रह्मविद्याको काम हो। ज्ञानको प्रधान साधन ध्यान हो। त्यस ध्यानको वर्णन यस मन्त्रमा छ। उरु ज्योतिर्विदुर्दिध्यानाः, निरन्तर ध्यान गर्नेले विशाल प्रकाशलाई प्राप्त गर्दछ। ध्यानको एक सामान्य अर्थ हो विचार गर्नु। प्रत्येक पदार्थका गुण दोषहरूको विवेचन विचार हो। अमुक पदार्थ उपादेय ग्रहण गर्न योग्य र अमुक हेय त्याग्न योग्य छ, यस प्रकारको विवेकले विचार गर्दछन्। यस प्रकारले हेय उपादेयको विवेक गरेर हेयलाई त्यागेर उपादेयलाई ग्रहण गरेर आत्मसात गर्नुको नाम ध्यान हो। अर्थात् यस्तो अवस्था जसमा ध्येय वस्तुमाथि चिरकालसम्म अटुट विचारधारा निर्बाध रूपले बनिरहन्छ, त्यसलाई ध्यान भनिन्छ। यस ध्यानको फल विशाल प्रकाश बताइएको छ। अनुभवी जन यसको समर्थन गर्दछन्। ध्यानीहरूको अलिकति परिचय दिइएको छ। ती सुदिन हुन्छन्। उनीहरूको दिनचर्या अति साधिएको नियमित हुन्छ। ती अरिप्र हुन्छन्। साधारणतया 10 प्रकारका पाप हुन्छन्, जस्तो कि वात्स्यायन मुनिले न्यायभाष्यमा लेख्नु भएको छ। शरीरेण प्रवर्तमानः हिंसास्तेय प्रतिषिद्ध मैथुनान्याचरति वाचा नृतपरुषसूचना सम्बद्धानि मनसा परद्रोहं परद्रव्याभीप्सां नास्तिक्यं चेति सेयं प्रवृत्तिरधर्माय। न्याय दर्शनको भाष्यमा लेखिएको हो यो चाहिँ। त शरीरद्वारा प्रवृत्त हुँदै मनुष्य हिंसा, चोरी र निषिद्ध मैथुन गर्दछ। पहिलो कुरा हिंसा गर्दछ। उसले आफ्नो स्वार्थका लागि आफूलाई सुख प्राप्त गराउनको निमित्त हिंसा गर्दछ, त्यो एउटा पाप हो। अर्को चोरी गर्दछ। अनेक प्रकारको चोरीको अर्थ केवल कसैको घर तोडेर लिनु, घर फुटाएर लिनु अथवा कुनै त्यस्तो मात्रै पनि होइन। चोरका धेरै चाहिँ आधारहरू छन्, धेरै प्रकारले मनुष्य चोरी गर्न सक्दछ। त्यसैले चोरी पनि एउटा ठुलो अपराध हो, ठुलो पाप हो। र अर्को निषिद्ध मैथुन। निषिद्ध मैथुनको अर्थ हो जुन समाजद्वारा विधिवत रूपले पति पत्नीको बीचमा हुनुपर्ने जुन प्रक्रियाहरू छ, जुन मैथुन छ, त्यो निषिद्ध होइन। जो अनावश्यक व्यभिचार आदि कर्मद्वारा परपुरुष परस्त्रीसँगको सम्बन्ध, चाहे त्यो सहमतिमा होस् अथवा असहमतिमा होस्, जुनसुकै प्रकारले पनि परस्त्री वा परपुरुषसँगको जो सम्बन्ध हुन्छ त्यसलाई निषिद्ध कर्म, निषिद्ध मैथुन मानिएको छ। यो पनि पाप हो। त्यसैले अर्को वाणीद्वारा मिथ्या बोल्नु, सदैव झुटो बोल्नु। कतिपय अवस्था यस्ता हुन्छन् कि मानिस अझ पनि एउटा भ्रम फैलाउने काम चाहिँ निरन्तर गरिरहेको देखिन्छ। जुन प्रकृतिका नियमका नितान्त विपरीत छ, तर पनि उसले चाहिँ अनेक प्रकारका कपोल कल्पित चमत्कारहरूलाई बताएर जो धर्मभीरुहरू छन्, जसलाई धर्मका बारेमा, चमत्कारका बारेमा कुनै जानकारी छैन, जो त्यसलाई सोच्न पनि सोच्दैनन्, जसलाई त्यसको विचार गर्ने अवस्था पनि छैन, विचार गर्न नि सक्दैन, गर्न पनि चाहँदैनन्, जो निरन्तर अन्धश्रद्धामा संलग्न भएर काम गरिरहेका हुन्छन्, त्यस्तालाई उल्लु बनाउने काम चाहिँ धेरैले गरेका हुन्छन्। यो हो मिथ्या। र मिथ्यामा धेरै प्रकारका छन्, चाहे हामी धार्मिक रूपमा हेरौँ, चाहे सांस्कृतिक रूपमा हेरौँ, चाहे सामाजिक रूपमा हेरौँ, मानिसहरूले यति मिथ्या बोलेर यदि भ्रमित गराइरहेका हुन्छन् कि जसले त्यसको बारेमा कुनै जानकारी छैन। र यस्ता प्रकारका सृष्टिका नियम विरुद्ध कर्महरू गरेर आफ्ना स्वार्थहरू सिद्ध गर्नको निमित्त जति पनि कुराहरू बनाएर, जति पनि श्रद्धा उत्पन्न गराएर काम गरिन्छन् ती सबै मिथ्या हुन्, त्यसैले त्यो पनि पाप हो। र अर्को कठोर वचन, जब मानिसले आफूलाई उत्कृष्ट बनाउनको निमित्त, आफूलाई सक्षम बनाउनको निमित्त कठोर वचन बोल्छ जसलाई चाहिँ अप्रिय हुन्छ, त्यो पनि पाप हो। तर यहाँ कठोर वचनका दुईटा कुरा चाहिँ हुन्छन्। जस्तो कसैलाई हामी हाम्रो आश्रयमा छ तर उसलाई नसुधारी पनि भएको छैन, ऊ चाहिँ कठोर वचन बिना आफ्नो सही मार्गमा हिँड्न सक्दैन भने त्यस्ता व्यक्तिलाई कठोर वचनको प्रयोग पनि गर्नुपर्दछ, तर त्यो चाहिँ विवेकहीन हुँदैन। जो विवेकहीन भएको हुन्छ त्यसका लागि हुन्छ। जोसँग विवेक छ उसलाई भन्न पर्दैन, उसलाई कठोर वचनको आवश्यकता पनि होइन। र जसमा बालकपन छ त्यसलाई कठोर वचनको आवश्यकता पर्दछ, किनकि उसभित्रको बालकपनलाई हटाएर उसमा एउटा योग्यता स्थापित गर्नको निमित्त पनि कठोर वचनको आवश्यकता हुन्छ। तर त्यसलाई चाहिँ यहाँ पाप मानिएको छैन। तर अनावश्यक कसैलाई दुःख दिनको निमित्त जो कठोर वचनको प्रयोग गरिन्छ त्यसलाई पाप भनिएको छ। र एक अर्काको कुरा काट्नु, उसको कुनै काम छैन, कहीँ बसेको छ एकअर्काका कुरा काटेको छ, असम्बद्ध प्रलाप गर्दछ, जसको कुनै सम्बन्ध छैन त्यस्ता कुराहरू गर्दछ, मनद्वारा अरूसँग द्रोह गर्दछ, अरूका धनको हरण गर्ने इच्छा र नास्तिकता, यो प्रवृत्ति अधर्मको अर्थात् पापको हेतु हुन्छ। यी जति कुराहरू यहाँ गिनाइएका छन्। र ध्यानीजन यी पापहरूबाट रहित हुन्छन्, यसमा संलग्न हुँदैनन्। यस कुरालाई यस मन्त्रको पूर्वार्धमा अति स्पष्ट गरेर चाहिँ भनिएको छ, जस्तो कि ते सत्येन मनसा दीध्यानाः स्वेन युक्ता सह क्रतुना वहन्ति। ती साँचो मनले ध्यान गर्दै आफ्नो साँचो ज्ञान कर्मले युक्त भएर निर्वाह गर्दछन्। अर्थात् उनीहरूका ज्ञान कर्म तथा मनमा कुनै दाग हुँदैन। ध्यानको साधना पनि भनिदिएको छ कि त्यो मनले गरिन्छ। उनीहरूको शारीरिक, मानसिक र बौद्धिक व्यवहारमा कुनै प्रकारको असत्य हुँदैन। अतः उनीहरू निष्पाप हुनमा कसैलाई सन्देह हुन सक्दछ। स्वेन युक्तासह क्रतुना वहन्ति मा एक अर्को संकेत पनि छ कि उनीहरूको कर्म अर्थात् आहार व्यवहार युक्तियुक्त हुन्छ। ध्यानी कर्महीन हुँदैनन्, परन्तु ती स्वेन युक्तासह क्रतुना वहन्ति, आफ्नो कर्मले युक्त भएर निर्वाह गर्दछन्। उनलाई ज्ञात छ कि नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत, कोही पनि एक क्षण कर्म नगरिकन रहन सक्दैन। अतः ती आफ्नो कर्तव्य कर्ममा सर्वदा युक्त रहन्छन्। र ध्यानीहरू अरिप्र हुने हेतुले पनि यस मन्त्रमा भनिएको छ कि अतः उरु ज्योति विविदूर ध्यानाः, ध्यान गर्दै ती विशाल प्रकाशलाई प्राप्त गर्दछन्। रिप्र दोष पाप अन्धकारमा हुन्छ। प्रकाशमा अन्धालाई या असावधानलाई ठेस लाग्न सक्दछ। नेत्र भएका तथा सावधानलाई ठेस लाग्ने कुरा सम्भव छैन, हुँदैन। ध्यानीहरूको ध्यानानुष्ठानले उनीहरूको सावधानताको सूचना दिन्छ। अतः ती प्रकाश प्राप्त गरेर ती पापबाट निरवकाश भइहाल्दछन्। परिच्छिन्न जीवको स्वभाव हो कि गति गर्नु। यस नैसर्गिक नियमलाई जानेर ती ध्यानी पनि गति गर्नमा विवश छन्। अतः ती ध्यानीद्वारा प्राप्त ज्योतिको प्रसारका लागि यत्न गर्दछन्। ज्ञान ज्योति प्रसार गर्ने उनीहरूको ज्ञानालोक उत्तरोत्तर बढ्दछ र यसरी उनीहरूका रिप्रको संहार हुन्छ। योगद्वारा ती आफ्ना इन्द्रिय शक्ति बढाइहाल्दछन्। उनीहरूका तपको प्रभावले अध्यात्म जलले शान्त धारा, अध्यात्म जलको शान्त धारा बग्न थाल्दछ र ती उनका रहेका र सहेका दोषहरूलाई पनि बगाएर लैजान्छ।
त्यसैले ऋग्वेद मण्डल 10 सूक्त 1 मन्त्र 8 मा यस अध्यात्म जलको महिमा यसरी गाइएको छ। इदमापः प्रवहत यति किं च दुरितं मयि यद्वाहमभिदुद्रोह यद्वा क्षेप उतानृतम। र यहाँ भनिएको छ, हे जलहरू, यसलाई बगाएर लैजाऊ, जे जति ममा दुरित, दुरावस्था, दुर्गति, नराम्रो आचरण छ, अथवा जुन मैले कसैसँग द्रोह गरेको छ या कसैलाई गाली दिएको छ अथवा झुटो बोलेको छ, नदी नहरमा भएको जलमा त्यो बल कहाँ छ जुन प्रार्थना यहाँ गरिएको छ? त्यो त अधिभिर गात्राणि शुद्ध्यन्ति, शरीरको शुद्धि गर्न सक्दछ। त्यसैले यहाँ बुझ्न पर्ने, जान्न पर्ने आवश्यकता के हो त भने यहाँ जुन जलको कुरा गरिएको छ, यहाँ जुन जलको सङ्केत गरिएको छ, यो जल नदीमा बग्ने, हाम्रा धारामा बग्ने जल होइन। यो जल हो कि परमपिता परमेश्वर रूपी जल, जसले जुन प्रकाश दिएर हामी भित्रको अज्ञान अन्धकारलाई हटाइदिन्छ, तर हामी भित्र सबै भित्रको त्यो अन्धकार हट्दैन, त्यो अज्ञान हट्दैन। किनकि त्यसका लागि आवश्यकता हो कि ध्यान गर्नु। ध्यानद्वारा, चिन्तनद्वारा, मननद्वारा, विद्याद्वारा मात्रै यो अन्धकार, यो अन्धविश्वास र यो जुन अज्ञानता छ त्यसलाई चाहिँ हामी हटाउन सक्दछौँ। यदि त्यो गर्न सकिएन भने हामी चाहिँ त्यसलाई हटाउन सक्दैनौँ। त वेदको मन्त्रले यही सङ्केत गरेको छ कि यदि त्यो प्रकाश प्राप्त गर्नु छ भने, यदि त्यो प्रकाशलाई जान्नु छ, प्रकाशलाई प्राप्त गर्नु छ, त्यो प्रकाशसम्म पुग्नु छ भने मनुष्यले निरभिमानी भएर, अभिमान रहित भएर निरन्तर ध्यान गरोस्, चिन्तन गरोस्, मनन गरोस् कि प्रकृति के हो, जीव के हो, परमात्मा के हो, यसका बारेमा जानोस्, यसका बारेमा चिन्तन गरोस्। र त्यसपछि जब ऊ चिन्तन गर्दै जान्छ, मनन गर्दै जान्छ, त त्यसभित्र ऊ प्रकृतिको स्वरूपलाई बुझ्दछ, ऊ जीवको स्वरूपलाई बुझ्दछ, ऊ परमात्माको स्वरूपलाई बुझ्दछ। जबसम्म ऊ चिन्तन गर्दैन, जबसम्म ऊ ध्यान गर्दैन, जबसम्म ऊ मनन गर्दैन र विद्वानहरूको सङ्गतमा जब ऊ जाँदैन, विद्वानहरूको नजिक पुग्ने प्रयास जबसम्म मनुष्यले गर्दैन, तबसम्म यही मिथ्या प्रलापद्वारा मानिसलाई भ्रमित गरिरहन्छन् र मानिस भ्रमित भइरहन्छन्। ती धार्मिक हुँदैनन्, धर्मान्ध मात्रै हुन्छन्। त्यसैले धार्मिक हुनका लागि केही लक्षणहरू आवश्यक हुन्छन्। धार्मिक बन्नको निमित्त सर्वप्रथम त सृष्टिको नियमलाई जान्न आवश्यक हुन्छ, धर्मका स्वरूपलाई जान्न आवश्यक हुन्छ। जबसम्म हामी धर्मको स्वरूपलाई जान्दैनौँ तबसम्म हामी धार्मिक बन्दैनौँ। र परम्पराका रूपमा जति पनि हामी कतिपय सृष्टिका नियम विरुद्ध, प्रकृतिका विरुद्ध जति पनि कामहरू हामी गर्दछौँ, ती सबै जुन मिथ्या प्रलापद्वारा जो गरिएका हुन्छन्, त्यो श्रद्धा र त्यो विश्वासले मनुष्यको आत्मालोकमा प्रकाश प्रकाशित हुँदैन। त्यसैले आत्मालोकमा प्रकाश प्रकाशित गर्नका लागि मनुष्यका लागि आवश्यक छ ऊ ध्यान गरोस्, ऊ चिन्तन गरोस्, ऊ मनन गरोस्, हरेक पल विद्याको अध्ययन गरोस्। विद्या बिना यो सम्भव छैन कि म ध्यान गर्न सकौँ। पहिलो कुरा त जानकारी हुन आवश्यक छ। पहिलो कुरा हरेकले आफूले आफूलाई चिन्न आवश्यक छ। मनुष्य जीवन के को निमित्त हामीले प्राप्त गर्यौँ त्यो जान्न आवश्यक छ। यदि हामी त्यही जान्न सक्दैनौँ, त्यही जान्ने प्रयास गर्दैनौँ भने कि जीवन त पशुलाई पनि प्राप्त भएको छ, अनेक प्रकारका किरा फट्याङ्ग्रालाई पनि प्राप्त भएको छ। त्यति मात्र होइन, यो जुन हाम्रो शरीर छ, यो हाम्रो शरीरभित्र पनि तमाम अरू जीवहरू पनि छन् जसलाई हामी देख्दैनौँ। हाम्रो शरीरभित्र पनि तमाम जीवहरू छन्। त्यसैले मूल रूपमा जुन यो मनुष्य देहमा रहेको जुन आत्मा छ, मूल रूपमा उसले काम गरिरहेको छ। तर त्यसका साथसाथै अनेक प्रकारका रोगाणुहरू हाम्रो शरीरमा चाहिँ प्रवेश गरिरहेका हुन्छन्, त ती रोगाणुभित्र पनि आत्मा छ। त्यसैले एउटै शरीरमा पनि धेरै आत्माहरू भएको कुरा यसबाट प्रमाणित हुन्छ। र मूल रूपले जुन एउटा आत्मा छ जसले सम्पूर्ण शरीरलाई सञ्चालन गरिरहेको छ, त्यो मनुष्य देहलाई प्राप्त गरेको आत्मा हो। र त्यही आत्मा जुन मनुष्य देहलाई प्राप्त गरेको जो आत्मा छ, त्यही आत्माले नै यो मनुष्य जीवनको अथवा यो शरीरको जुन महत्ता छ त्यसलाई चाहिँ जान्न सक्दछ अथवा त्यो महत्तालाई बुझेर ऊ ध्यान गर्न सक्दछ। र जब आत्मालाई आत्मासम्म ती कुराहरू पुग्दछन्। हाम्रा इन्द्रियको माध्यमबाट, आँखाको माध्यमबाट, नाकको माध्यमबाट, कानको माध्यमबाट, शरीरका माध्यमबाट, स्पर्श आदि जति पनि गुणहरू छन्, यी गुणहरूको माध्यमले जब आत्मासम्म त्यो कुरा पुग्दछ अनि मात्र आत्मामा त्यो प्रकाश प्रकाशित हुन्छ। जबसम्म आत्मामा यी कुराहरू पुग्दैन, केवल इन्द्रियसम्म नै सीमित रहन्छन् भने ती आत्मासम्म पुग्दैन र त्यो प्रकाश प्रकाशित पनि हुँदैन। र जुन प्रकाश हामी इन्द्रियहरूद्वारा अनुभव गर्दछौँ, यो प्रकाश नाशवान प्रकाश हो। आज छ भरे छैन, अर्थात् त्यो अन्धकार पनि हुन्छ, त्यो प्रकाश पनि हुन्छ, निरन्तर चाहिँ त्यो चलिरहन्छ, त्यो चक्र चाहिँ निरन्तर घुमिरहन्छ। त्यसैले मन्त्रमा जुन प्रकाशको कुरा गरिएको छ त्यो प्रकाश हो कि अध्यात्म प्रकाश। जुन प्रकाशलाई प्राप्त गरिसकेपछि फेरि बाहिरका प्रकाशहरूमा व्यक्ति सदैव यही हो भनेर त्यसैलाई सत्य साबित गर्नतिर लागिरहँदैन। ओ बाह्य जो भौतिक प्रकाश छ, जो नाशवान प्रकाश छ, त्यो प्रकाशमा रहेर पनि ऊ आन्तरिक प्रकाशमा आनन्दित भएर रहन्छ। त्यो प्रकाशलाई उसले निरन्तर प्राप्त गरिरहेको हुन्छ र त्यो प्रकाश प्राप्त गरिसकेपछि नै उसले अथवा त्यो आत्माले, त्यो ध्यानीले जसले निरन्तर ध्यान गरिरहेको छ, ती महात्माहरूले जसले जीवलाई, ब्रह्मलाई, प्रकृतिलाई राम्रोसँग जानिसकेका छन्, उनीहरू संसारमा रहेर पनि संसारबाट अलग हुन्छन्। यही वेदको सार हो, यही वेद मन्त्रले दिन खोजेको उपदेशको यो महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यो प्रकाशको कुरा, अध्यात्म प्रकाशको कुरा यो मन्त्रमा गरिएको हो। र त्यसको साथसाथै जुन जलको कुरा छ, यो जलको कुरा पनि यो अध्यात्म जलको कुरा नै गरिएको हो, परमात्मा रूपी जलको कुरा गरिएको हो। त्यसैले परमात्माका नामहरू जो छन्, यी परमात्माका नाम जो वेदोक्त नामहरू छन्, आज मनुष्यले कल्पना गरेका नामहरू होइनन्, जो वेदोक्त नामहरू छन्, जहाँ वेदमा ईश्वरको प्रार्थना स्तुतिगान गरिएको छ र त्यहाँ जुन उद्धृत गरिएका, त्यहाँ स्थापित गरिएका, त्यहाँ राखिएका जो नामहरू छन्, तिनै परमात्माका नाम हुन्। त्यसैले परमात्माका हजारौं लाखौं नामहरू मध्येको एउटा नाम जल हो। त्यसैले परमात्मा रूपी जलले नै हाम्रा सम्पूर्ण दुरित कर्महरूलाई बगाउन सक्दछ। दुरित कर्मको अर्थ जति जति हामीले पाप गरिरहेका छौँ, जति जति नराम्रा कर्महरू हामी गरिरहेका छौँ, ती कर्महरूको जो मल छ, कर्महरूको जुन दूषित वातावरण छ, त्यो वातावरणलाई परमात्मा रूपी जलले नै बगाउन सक्दछ। त परमात्मालाई प्राप्त गर्नको निमित्त उसले परमात्माको स्वरूपलाई बुझ्न आवश्यक छ, जुन मनुष्य उसलाई चाहन्छ, जसले यी पाप ताप आदिलाई नष्ट गर्न चाहन्छ। त्यसैले यी कुराहरूलाई जान्नको निमित्त पनि स्वाध्यायको आवश्यकता छ, चिन्तनको आवश्यकता छ, मननको आवश्यकता छ र ध्यानको आवश्यकता छ। जब मनुष्य चिन्तन गर्दै जान्छ, चिन्तन गर्दा गर्दा ध्यानावस्थामा जब पुग्दछ त त्यो अवस्थामा उसभित्र एक प्रकारको ज्योति स्वयं प्रकाशित भइहाल्दछ कि यो ज्योति जुन ध्यानको अवस्थामा उसलाई प्राप्त हुन्छ, त्यो ज्योति अत्यन्त प्रकाशित हुन्छ। त्यो प्रकाशलाई, त्यो ज्योतिलाई प्राप्त गरिसकेपछि, त्यो देखिसकेपछि जुन आन्तरिक चेतनामा, आन्तरिक रूपमा हामी त्यसलाई देख्न सक्दछौँ, ध्यान गर्दा गर्दा त्यो अनुभूति, त्यो अनुभव जब हामीलाई हुन्छ र त्यही परमात्मा प्राप्तिको साधन पनि हुन्छ। किनकि त्यो प्रकाश त्यहीँ प्राप्त हुन्छ जहाँ ऊ आवश्यकता हुन्छ। र त्यसैले परमात्मालाई पाउनको निमित्त पनि मनुष्य देह अति आवश्यक हो। र परमात्मालाई पाउनकै निमित्त अथवा जीवले त्यो सुखलाई प्राप्त गरोस्, मलाई प्राप्त गरोस् भन्नको निमित्त नै मनुष्य देह हामीलाई प्राप्त गराउनु भएको छ, प्रदान गर्नुभएको छ। र अन्य देहबाट चाहिँ हामी न ध्यान गर्न सक्दछौँ, न चिन्तन गर्न सक्दछौँ, न मनन गर्न सक्दछौँ। त चिन्तन मनन गर्नको निमित्त, ध्यान गर्नको निमित्त मनुष्य देह नै सबैभन्दा उत्तम हो। त्यसैले भनिएको छ कि यो देह देवालय हो, यो देह शिवालय हो। किनकि शिवालयको अर्थ हामीले जो निर्माण गर्छौँ त्यो शिवालय होइन। देवालयको अर्थ जुन हामीले निर्माण गर्छौँ त्यो पनि देवालय होइन, किनकि हामीले बनायौँ, त्यो कल्पना गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर देवालय भनेको जहाँबाट दिव्यता प्राप्त हुन्छ, दिव्य ज्योति जहाँबाट हामी प्राप्त गर्छौँ त्यो देवालय हो। त्यसैले मनुष्य देह नै देवालय हो, किनकि त्यो ज्योति प्राप्त गर्ने आधार भनेको यो मनुष्य देह नै हो। त्यस्तै शिवालयको अर्थ पनि यही हो।
कि जहाँबाट कल्याणको उदय हुन्छ, जहाँ कल्याणका भावनाहरू जागृत हुन्छन्। त्यसैले यो शरीरलाई नै शिवालय भनेर भनिएको छ, किनकि शिव कल्याण स्वरूप परमपिता परमात्मा यो शरीरमा रहन्छ। र परमात्मा सर्वत्र भएर पनि प्राप्त गर्ने ठाउँ भनेको मनुष्य देह नै हो, किनकि मनुष्य देहमा जुन आत्मा छ, आत्मालाई परमात्माको आवश्यकता हो, शरीरलाई होइन। र जहाँ आत्मा छ त्यहीँ परमात्मालाई प्राप्त गर्न सकिन्छ। जहाँ आफ्नो आत्मा छैन त्यहाँ परमात्मालाई जति प्रयास गरे पनि प्राप्त गर्न सकिँदैन, किनकि परमात्मा व्यापक छ, आत्मा अविच्छिन्न छ अथवा एकदेशी छ, व्यापक छैन, अव्यापक छ। अव्यापक आत्मा सबै ठाउँमा जान सक्दैन, केवल शरीरमा हुन्छ। व्यापक परमात्मा सबै ठाउँमा हुन्छ र जहाँ आत्मा हुन्छ त्यही परमात्मालाई पाउन सकिन्छ। त्यही साधन हो, त्यही ध्यान गर्नुपर्छ, त्यही चिन्तन र मनन गर्नुपर्दछ। यो सङ्केत, यो उपदेश यो वेदको मन्त्रमा गरिएको छ। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण सज्जन वृन्दहरू र यो कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।